आजको खबरमा पालो भएको छ मौसम सम्बन्धी खबरको। कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा आज दिनभर साधारणतया बादल लागेर केही ठाउँमा हल्कादेखि मध्यम पानी परेको छ। बाँकी स्थानमा दिनभर कालो बादल देखिए तापनि हल्का पानी परे पनि खासै सक्रिय रूपमा पानी पर्न नसकेको हाम्रा संवाददाताले विभिन्न ठाउँबाट खबर पठाएका छन्। सुदूरपश्चिमको डोटी झिङ्ग्राना आसपास अहिले ठूलो पानी परिरहेको छ। आसपासका खोला नालामा बाढी आउन सक्ने भएकाले सचेत रहन सबैलाई अनुरोध गरिएको छ। त्यसैगरी प्रदेशका अन्य जिल्लाका केही ठाउँमा समेत कतै हल्का त कतै मध्यम पानी परिरहेको बताइएको छ। आज राति सुदूरपश्चिमको हिमाली क्षेत्रमा साधारणतया बादल लागेर थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बादल लागेर केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी पानी पर्ने सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बादल लागेर केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी भोलि असार 19 गते सुदूरपश्चिमको हिमाली क्षेत्रमा साधारणतया बादल लागेर थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बादल लागेर धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी पानी पर्ने सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिक बादल लागेर धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।